यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ विशेष गरेर फाल्गुन महिनामा नवग्रहहरूले शुभ या अशुभ फल के कस्तो खालको दिन्छन् यो विषयमा चर्चा हुन्छ। त्यति मात्र नभएर एउटा के हुन्छ भन्दाखेरि यो संसारमा जुन परिवर्तन छ नि, कहिले गर्मी, कहिले जाडो, कहिले बर्सात, मौसम परिवर्तन, यो सबै ग्रहको खेल हो। त्यस्तै गरेर हाम्रो जीवनमा पनि कहिले सुख, कहिले दुःख, कहिले राम्रो, कहिले नराम्रो, यो ग्रहको प्रभाव हो। चाहेर पनि कहिलेकाहीँ हामी सफलता गर्न सकिरहेका हुँदैनौँ, असफल भइरहेका हुन्छौँ। त्यसैले यो फाल्गुन महिनामा आकाशमा घुमेका ग्रहले कुम्भ राशिलाई कस्तो फल दिँदैछन् आज म चर्चा गर्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो 9847844095, त्यसै गरी 9809560557, यानि कि यो नम्बरमा सिधा फोन गर्नुहोस् वा वाट्सएपमा म्यासेज गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्। 2083 सालको राशिफलको तयारीमा छौँ। सबैले च्यानल सब्सक्राइब गरेर तयारी अवस्थामा रहनुहोला। अब म ढिला गर्दैन, कुम्भ राशिको फाल्गुन महिनाको राशिफलको बारेमा चर्चा गर्छु। सूर्य भन्ने ग्रह लग्न भावमा गएर बसेका छन् र बुध ग्रह, राहु र शुक्र चार चारवटा ग्रहको अवस्था लग्न भावमा रहेका छन्। सूर्य आफैमा नेतृत्व गर्ने ग्रहको रूपमा लिन सकिन्छ। कुम्भ राशिको नेतृत्व क्षमता फाल्गुन महिनामा राम्रै बढ्ला, तर लग्नमा राहु छ, ग्रहण दोष छ। लग्नमा राहु ग्रहण दोष भयो भने के हुन्छ? लग्नको राहु र ग्रहण दोषले गर्दा तपाईँको चाहिँ विशेष गरेर के समस्या दिन्छ भन्नुहुन्छ भने मान सम्मानमा तपाईँलाई के आघात पुग्न सक्छ। त्यसैले हामीले त्यो कुरा ख्याल गर्नु पर्यो। मान सम्मानमा समस्याहरू आउन सक्छ, त्यो कुरामा हामीले सतर्क रहनु पर्यो। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले कुनै पनि कामहरू गर्दा सोच विचार गरेर काम गर्नुहोला, हैन? हतारमा काम नगर्नुहोला। बोल्दा पनि सोच विचार गरेर काम गर्नुहोला, हतारमा काम नगर्नुहोला। यति कुरालाई तपाईँले ख्याल गर्नु पर्यो, यति कुरालाई तपाईँले सोच विचार गर्नु पर्यो। त्यो अनुसार अगाडि बढ्न सकिन्छ, त्यो अनुसार अगाडि सफलता लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। अब अर्को दोस्रो पाटो, विशेष गरेर तपाईको लागि धनस्थानमा शनि गएर बसेका छन्, धनी मित्रगत अवस्थामा बसेका छन्। धनस्थानमा शनि मित्रगत अवस्थामा गएर बसेको हुनाले तपाईको लागि आर्थिक हिसाबले ठिकै खालको अवस्था रहन्छ र लग्नको मालिक धनस्थानमा गएर बस्नु, बाह्रौँ भावको मालिक धनस्थानमा गएर बस्नु, घरभन्दा बाहिरको कर्मबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। पैसा राम्रै हुन्छ, धन राम्रै हुन्छ भन्ने एउटा उदाहरण कहाँबाट हुन्छ भने आम्दानी स्थानको बृहस्पति ग्रह त्रिकोणमा आएर बस्नु भएको छ। त्यसैले आय आर्जनको पाटो, तपाईँको मेहनत र परिश्रमको पाटो सफलता लिन सक्नुहुन्छ, त्यो कुरामा कुनै दुई मत रहेन। हामीले विशेष गरेर अध्ययनको कुरा, ज्ञानको कुरा, बौद्धिकताको कुरा, पढाइको कुरा पञ्चम भावबाट पनि हेर्छौँ र दोस्रो भावबाट पनि हेर्छौँ। त्यसैले अध्ययनको कुरा, पढाइको कुरा र बौद्धिकको कुराहरू, नयाँ ज्ञान, नयाँ सिप र नयाँ क्षमताको कुराहरू यहाँ कुम्भ राशिको लागि चाहिँ फाल्गुन महिनामा राम्रै खालको योगहरू देखिन्छ। र अर्को कुरा, तपाईँ सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ, सवारी साधन किन्ने, गाडीहरू जोड्ने राम्रै खालको योगहरू बनिराखेका हुन्छ। यो कुरामा कुनै दोमत छैन, कुनै दुविधा छैन। त्यसैले यो चाहिँ तपाईँको राम्रो पक्ष रहन गएको छ। सवारी साधन, गाडीहरू तपाईँको रहनेछ, त्यो अनुसार तपाईँहरू जोड्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी रूपरेखा यहाँ देखिएको छ। अब अर्को कुरा के छ भन्दाखेरि तेस्रो भावको मङ्गल ग्रह बाह्रौँ भावमा गएर बस्यो। दाजुभाइसँगको केही असमझदारीहरू बढ्नेछ, साथीभाइले धोका दिन्छन्। आफ्नो कामलाई निरन्तरता दिनुहोस्, गरिरहेको काममा निरन्तरता दिनु शुभ र राम्रो र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ, ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
र विशेष गरेर शुक्र लग्न भावमा गएर बस्यो, घरेसी सामानहरू जोड्न सक्नुहुन्छ, घर परिवार आफन्त सबैको सहयोग समर्थन तपाईँलाई जुट्नेछ, त्यो कुरामा कुनै पनि दुविधा भएन, त्यो राम्रो हुनेछ। र वैवाहिक जीवनको कुराहरू सप्तम स्थानमा केतु ग्रह बस्या छ, केही असमझदारी बढ्ला र विशेष गरेर प्रेमी प्रेमिकाको बिचमा केही असमझदारीहरू बढ्न सक्ला, त्यो कुरामा विशेष सावधानी रहेर अगाडि बढ्नुहोला भन्ने हाम्रो ज्योतिषी मान्यता छ। त्यसरी तपाईँ अगाडि बढिदिनु भयो भने राम्रो। पार्टनरमा काम गर्दा अलि सावधानी रहनु पर्यो, साथीभाइ आदि व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छन्, त्यसैले आफ्नो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब यहाँनिर एउटा राम्रो पक्ष के छ भन्दाखेरि कर्मस्थानको ग्रह मङ्गल 12औं भावमा गएर बसेको छ उच्च अवस्थामा। फाल्गुन महिनामा घरभन्दा बाहिरको कर्मबाट सफलता लिन सक्नुहुन्छ। कर्मस्थानको मङ्गल 12औं भावमा गएर बसेको छ, त्यसैले घरभन्दा बाहिरको कर्मबाट लाभ लिन सक्ने, घरभन्दा बाहिरी क्षेत्रका चाहिँ जागिरी नोकरीहरूबाट सफलता लिन सक्ने, बाहिरी कामहरू बन्न सक्ने अवस्था चाहिँ फाल्गुन महिनामा यहाँ चाहिँ कुम्भ राशिको अवस्था यस्तो देखिएको छ। त्यो खालको योगहरू यहाँ चाहिँ बनिरहेको छ। समग्र हामीले के हेर्ने हो भने 2082 साल फाल्गुन महिनामा जति पनि तपाईँको चाहिँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले सोच विचार गरेर त्यसरी अगाडि बढ्नुहोस्। दैनिक कार्यमा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र सहज तरिकाले अगाडि बढ्दा उन्नति र प्रगति गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता छ। ज्योतिषीय तपाईँलाई सल्लाह रहेको छ, त्यो अनुसार तपाईँहरूले काम गर्नुहोस्, अवश्य उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र तपाईँहरूको लागि कुम्भ राशिको व्यक्तित्व कर्कट राशिको सँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन, चाहे प्रेमको कुरा होला चाहे वैवाहिक जीवनको कुरा होला। त्यसैले कर्कट राशिसँगको सम्बन्ध नगाँस्नुहोस् र कन्या राशिसँगको सम्बन्ध पनि मध्यम खालको रहन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब अर्को कुरा के छ भन्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि 8 अङ्क शुभ छ, 7 अङ्क शुभ छ, 3 अङ्क शुभ छ, 9 अङ्क शुभ छ। यी अङ्कहरू तपाईँको लागि शुभ र राम्रो मानिएका हुन्छन्, त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी शुक्रबारको दिन राम्रो, शनिबारको दिन शुभ र राम्रो मानिन्छ। राशिअनुसार निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको लागि कुम्भ राशि राम्रो सफलता लिन सक्नुहुन्छ। कुम्भ राशिले गर्नुपर्ने काम भनेको के हो भन्दाखेरि विशेष गरेर कामलाई प्राथमिकता दिनु पर्यो, परिश्रमलाई प्राथमिकता दिनु पर्यो। त्यो अनुसार अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब दोस्रो कुरा हामी जान्छौँ, फाल्गुन महिनामा कुम्भ राशिलाई कुन कुन दिन राम्रो छ। 1 गतेको दिन राम्रो छ, 2 गतेको दिन राम्रो छ, 3 गते राम्रो छैन, 4 गतेको दिनमा राम्रो छैन, 5 गतेको दिनमा राम्रो छ, 6 गते राम्रो, 7 राम्रो, 8 राम्रो, 9 राम्रो छ, त्यसै गरी 10 राम्रो, 11 राम्रो, 12 राम्रो, 13 राम्रो, 14 राम्रो, 15 राम्रो, 16 राम्रो, 17 राम्रो, 18 राम्रो, 19 राम्रो रहेको छ। र त्यसै गरी रहेको छ अर्को चाहिँ 20 गते पनि राम्रै छ, 21 गते नराम्रो, 22 गते नराम्रो छ, 23 गते राम्रो, 24 राम्रो, 25 राम्रो, 26, 27, 28, 29, 30 राम्रो रहेको छ। अब यिनी राम्रो भनेका दिन राम्रो भइहाल्यो, नराम्रो भनेको दिन पनि कुनै काम गर्नु पर्यो भने गुरुहरूको सल्लाह लिनुहोस्, अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, आफूले 5 पटक सोचेर गरौँ कि नगरौँ भनेर त्यसरी बुझेर अगाडि बढ्नुभयो भने तपाईँको कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर तपाईँलाई जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो फाल्गुन महिनाको मासिक राशिफल तपाईँको माझमा राख्यौँ। 2083 सालको राशिफल लिएर आउँदैछौँ। हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि वाट्सएपमा यो नम्बरमा फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस्, तपाईँले आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको फाल्गुन महिना भव्य र सभ्य रहोस्, सफलताको हामी शुभकामना व्यक्त गर्छौँ। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।